एउटा चाहिँ नि सबै पार्टीको सहयोग भएको हुनाले केही पार्टीको छैन, तर एउटा विपक्षी पार्टी पनि आवश्यक हुन्छ प्रजातन्त्रमा, डेमोक्रेसीमा। त्यस कारण चाहिँ नि विपक्षी पार्टीको रोल पनि छ, नेपालमा अधिकार पनि छ। धेरै कुराहरूमा विपक्षी पार्टीको रोल छ, विपक्षी नेताको पनि रोल हुन्छ। त्यस आधारमा हाम्रो जो यो देशको प्रजातन्त्र छ, हाम्रो देशको जुन लोकतन्त्र छ, यो अत्यन्तै समावेशी, समानुपातिक सहित र विपक्षी दलसहितको एउटा राम्रो एउटा चाहिँ व्यवस्था बनेको छ। त्यसले हाम्रो देशमा हामीले सबै कुरो अगाडि बढाउन सक्यौँ, सफलतापूर्वक अगाडि बढाउन सक्यौँ भनेदेखिलाई हाम्रो देशलाई समानुपातिक समावेशी लगायतको तर चाहिँ भोलिका दिनमा यसलाई पूर्ण रूपमा स्थापित गर्दै हाम्रो पार्टीले बहुमत ल्याउन नसके तापनि सबभन्दा ठुलो पार्टी, हिजोभन्दा ठुलो पार्टी बनाउनतिर हामी सबै लाग्नेछौँ, लाग्नुपर्छ भन्ने सबैलाई आग्रह गर्न चाहन्छु। अब हाम्रो बिचमा अनेक किसिमका मतभेदहरू हुन सक्छन्, हाम्रो बिचमा कति कुराहरू नमिलेका हुन सक्छन्। ती सबै कुराहरूलाई हामीले चाहिँ आपसमा छलफल गरेर, आपसमा मेलमिलाप गरेर, विश्वास गरेर, कुराकानी गरेर हामीले मतभेदहरूलाई हटाएर हाम्रो पार्टीलाई जीवन्त भाइब्रेन्ट डेमोक्रेटिक पार्टीको रूपमा अगाडि बढाउन सक्नुपर्छ भन्ने हाम्रो काम पनि त्यही हो। यो हाम्रो पार्टीलाई यदि हामीले चाहिँ सच्चा मानेमा जीवन्त पार्टी, भाइब्रेन्ट डेमोक्रेटिक पार्टी बनाउन सक्यौँ भनेदेखिलाई हाम्रो पार्टीका प्रति अझ बढी आकर्षण हुनेछ देशभित्र र देश बाहिर पनि हाम्रो पार्टीका प्रति देश बाहिरका पार्टीहरू पनि हाम्रो प्रति समान हुनेछ, नेपालका प्रति, नेपाली काङ्ग्रेसका प्रति समान हुनेछ। त्यस बारेमा यो प्रशिक्षणले पनि त्यो काम गर्नेछ भन्ने जस्तो लागेको छु। मैले अब धेरै भाषण लामो गरेर केही काम छैन, तर यो प्रशिक्षण कामहरू गर्नु छ।